आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू अहिले युट्युब च्यानल हाम्रो कथा हेरिराख्नु भएको छ। हाम्रो समाजमा विभिन्न धर्म संस्कृति छ। त्यही धर्म संस्कृति अन्तर्गत आज हामीले नेवार संस्कृतिमा मनाइने एउटा विशेष जात्रा रोपाइँ जात्रा देखाउन गइरहेका छौँ। यो रोपाइँ जात्रा लमजुङ जिल्ला सुन्दरबजार नगरपालिका वडा नम्बर 2 परेवा डाँडामा देखाइराखिएको जात्रा हो। गाई जात्राको भोलिपल्ट रोपाइँ जात्रा मनाउने चलन मल्लकालबाट चलिआएको हो। उतिखेरको समृद्ध राज्यहरूमा कृषिलाई विशेष प्राथमिकता दिँदै राजा प्रताप मल्लले रोपाइँ जात्राको सुरुवात गरेको मानिन्छ। विशेषतः चैत्य, बहाल र टोलका फलैँचाहरूमा आजका दिन स्थानीयहरू भेला भएर जात्रा मनाउने चलन छ। धानको रोपाइँ सकिएको हर्षमा यस जात्रा मनाइन्छ। कृषि प्रधान हाम्रो देशमा हरेक वर्ष मनसुनको व्यापक महत्त्व रहने गर्दछ। कतै पर्याप्त पानी पर्यो र कतै पानी नपरेर रोपाइँका चुनौतीहरू बढे। कतैका किसान दाजुभाइ दिदीबहिनी खुसी भए भने कतैका किसान दाजुभाइ दिदीबहिनीलाई रोपाइँ सोचे जस्तो रूपमा नहुँदा पीर, चिन्ता र मानसिक तनाव बढ्यो। तर कतै ढिलो, कतै चाँडो, कतै सजिलै त कतै थुप्रै कठिनाइहरू सामना गर्दै धान रोपाइँ भइरहेको छ। हाम्रो कृषि प्रधान देशको किसानहरूको सबैभन्दा ठुलो चाड रोपाइँ सकिएको उपलक्ष्यमा आजको दिन खुसियाली स्वरूप देशका विभिन्न स्थानमा रोपाइँ जात्रा मनाइन्छ। विशेष गरी नेवार समुदायले मनाउन सुरु गरेको रोपाइँ जात्रा देशैभर सबैको उत्सव बनेको छ। नेपाल भाषामा रोपाइँ जात्रालाई सिनाज्या जात्रा भनिन्छ। देशभरि नै रोपाइँको थकान र तनाव भुल्नको लागि मनाइने यो उत्सव फरक ठाउँमा फरक फरक तरिकाले मनाइने पाइएको छ। कर्णाली अञ्चलमा भने यस जात्रालाई चोपाई भनिन्छ। त्यहाँको स्थानीय भाषामा चोपाई भनेको चोप्नु हो। आजको दिन सबै टोलका मानिसहरूले आआफ्नो ठाउँ ठाउँमा विभिन्न बाजाहरू बजाउँदै धान रोपे जस्तै गरेर नृत्य गर्ने गरेका छन्। खेतालाहरू जम्मा भएर बाजा बजाएर रोपाइँका गीतहरू गाउँदै नाच्दै धान रोपेको खेतमा पुगेर रमाइलो गर्ने गर्दछन्। आजको दिन धान खेतको असली मालिकलाई खेतभित्र हिलोमा डुबाउनुपर्छ भन्ने मान्यता पनि धेरै ठाउँमा रहेको छ। यस कृषि प्रधान देशका सबै दाजुभाइ दिदीबहिनीलाई आजको दिनको विशेष शुभकामना। आजको दिनको हर्ष आउँदा वर्षहरूमा थप बढ्दै जाओस्।
गोरु लै मुतेर छ नि त, अनि लै मुतेर छ गोरु।
तपाईँहरूको मेलामा ल्याउनु छ, मेरो गोला हेला गर्ने भोलिबाट उही ल्याउला पुगाइदिने गोरु हालिदिनु। यहाँ साह्रो
लै आनन्द।